मैले यो फिल्म इन्डस्ट्रीमा रहेका केही व्यक्तिहरूको सामाजिक सञ्जालमा देखिएका भिडियोहरू हेर्दाखेरि कलाकर्मीहरू चाहिँ सामान्यतया आफ्नो पेसाभन्दा बाहिरका कुरा सामान्य ज्ञान पनि जानकारी नभएका हुन्छन् जस्तो देखिन्थ्यो। तर यो भाइलाई भेट्दाखेरि चाहिँ उसको स्वभावमा अद्भुत पृथक रहेको, ऊ हरेक कुरालाई गहिरो गरी हेर्न सक्ने, समाजमा चाहिँ उसले योगदान कसरी दिन सकिन्छ भन्ने, समाजको विकास उन्नति समृद्धिका लागि कसरी टेवा पुर्याउन सकिन्छ भन्ने जस्ता गहिरा सोचाइ र देशको परिस्थितिको सन्दर्भमा पनि जानकार रहेको व्यक्ति र कुनै पनि कुरालाई गहिराइमा गएर हेर्न सक्ने क्षमता राखेको अद्भुत प्रतिभा बोकेको एउटा बिम्ब जस्तो चाहिँ मैले अनुमान गरेको थिएँ। नाबालिकाले अदालतमा गएर गरेको बयान एउटा ड्यु प्रोसेस अफ ल मात्रै हो। यसका कारणले पल्सा छुट्ने पनि होइन र यसका कारणले पूर्वपक्षका लागि जाने पनि होइन। उसँग मेरो गहिरा कुराहरू भए, उसले चाहिँ आफू निर्दोष रहेको, निर्दोष साबित गर्नका लागि के कसो गर्नुपर्छ भन्ने कुरादेखि बाहेक दसी प्रमाणलाई अन्यथा गर्ने उसको उद्देश्य पनि रहेनछ। सत्य कुरा उजागर गर्ने, अदालतले सत्यलाई न्याय दिन्छ भन्ने ऊ इच्छा शक्ति बोकेर बसेको रहेछ। दुर्गेश लगायतका व्यक्तिहरूसँग भेटघाट नभएको कुरा र उनीहरूसँग भेटघाट नभए पनि यो मुद्दामा अदालतबाट अन्तिम फैसला नहुन्जेलसम्म कोही पनि त्यो मुद्दामा संलग्न व्यक्तिहरूलाई नभेट्ने, भेटियो भने मुद्दा ट्विस्ट गराएको आरोप लाग्न सक्ने कुरामा ऊ चाहिँ सशङ्कित थियो। त्यस्तो कसैमाथि चाहिँ कसै आइलाग्यो भने जाइ लाग्ने खालको उसको मानसिकता पनि रहेनछ, होइन? अनि कुनै चाहिँ कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टोक्नु हुँदैन भन्ने मानसिकताको मान्छे रहेछ, होइन? अब कागले कान लग्यो भनेर कान खोज्दै कुद्ने होइन, काग खेदाउने भन्ने उसको कुरा रहेछ। त्यो चाहिँ हाइमन भन्ने कुरा चाहिँ के हो भने 50वटा कारण हुन्छन् क्या त्यसको रेप्चर हुन सक्ने। 50 मध्ये एउटा चाहिँ करणी पनि हो। अनि करणीले हाइमन रेप्चर हो भन्ने कहाँ पुग्न सकिन्छ र? एक्सर्साइज छन्, यी कुरा छन्, डान्स छन्, तपाईँको उकाली ओह्राली हिँड्दाका कुरा छन्, घाउ चोटका कारण कुरा छन्, विविध कारणले हेर्नुहोस् चाहिँ हाइमन रेप्चर हुनसक्छ। त्यही हाइमन रेप्चर नै रेपको प्रमाण हुँदैन। मुद्दा पल्सा दोषी कि निर्दोष भन्ने, पल्साले करणी गरेको हो कि होइन भन्ने, जबरजस्ती करणी भयो कि भएन भन्ने मुद्दा मात्रै हो। यसमा अदालतले अरू दुनियाँतिर गएर मुद्दाको अगाडि बढाउँदैन। यो मुद्दामा त्यति फैसला हुन्छ, अरूतर्फ अगाडि बढ्दैन। पलको परिवार, पलका आफन्त, पलका इष्टमित्र कसैले पनि त्यो पीडित भनिएकी नाबालिका निजको परिवारलाई भेटेको पनि छैन र यो मुद्दाको अन्तिम नहुन्जेलसम्म भेट्ने अभिलाषा पनि राखेको छैन भन्ने कुरा मैले बुझेको छु।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ, कानुन व्यवसायी हुनुहुन्छ हामीसँग योग्यमणि न्यौपाने हुनुहुन्छ। आज हामी एउटा विशेष अन्तर्वार्ता गर्न गइरहेका छौँ। सर स्वागत छ।
धन्यवाद।
तनहुँ पुगेर आउनुभयो है?
गएको थिएँ।
तपाईँ आए पछाडि उहाँ पुगेर आउने बित्तिकै शुभ समाचार जस्तो एउटा बाहिरियो, जस्तै अब नाबालिकाले चाहिँ बयान फेरिन् भन्ने कुराहरू आइरहेछ, यस विषयमा के भन्नुहुन्छ?
बयान फेरे होइन, सत्य अदालतमा आएर ओकलिन भनेको छु मैले, तपाईँलाई पनि त्यही भन्छु।
के छ तपाईँ भेट्ने, उहाँ गएर भेटेर फर्किने बित्तिकै आयो नि यस्ता कुराहरू?
त्यो संयोग हो।
सरले गएर केही त्यहाँनिर मिलाउनु त भएन नि।
होइन, कसलाई मिलाउनु र कसले के बयान गर्छ हामीले मिलाउँदा हुन्छ र?
अब जस्तो यो बयान फेरिसकेपछि केही कानुन व्यवसायीहरूले पहिला के भन्नुभएको थियो भने जसले उजुरी हाल्नु भएको छ, उजुरी हाल्नेले बयान फेर्नुभयो, मुद्दा फिर्ता लिनुभयो भनेदेखि चाहिँ उहाँलाई उल्टो मुद्दा लाग्छ अरे भन्ने खालको कुराहरू पनि सुनिन्थ्यो। सर यसमा के हुनसक्छ?
तपाईँले सुने जस्तो हुने हो भने त अदालतमा गएर सत्य बोल्नु नै भएन नि। अदालत र प्रहरी प्रशासन यो दुईटा पृथक कुरा हो। अदालतभन्दा अन्यत्र बोलेको कुरा सही कि गलत भनेर अदालतले सोध्ने जुन कानुन निर्माण गरियो नि, त्यो कानुन किन निर्माण गरिएको भन्दा बाहिर कसैको दबाब, प्रभाव, उक्सावट वा उत्तेजनामा आएर कोही व्यक्तिले कुनै पनि कुरा गरेको हुनसक्छ, वास्तविकता त्यो नहुन सक्छ भनेर अदालतमा इजलासमा लगेर कठाघरामा उभ्याएर शपथ खुवाएर ईश्वरका नाममा चाहिँ स्वतन्त्र रूपमा बयान लिने प्रचलन छ। अनि स्वतन्त्र रूपमा सत्य कुरा भन्यो भने त्यसमा सजाय हुने भन्ने त्यो कुरै होइन।
अब जस्तो उहाँले भनेअनुसार मलाई कसैले उक्सायो भन्नुभएको छ होइन, उहाँ उक्साउनेहरूलाई चाहिँ कारवाही होला कि नहोला?
त्यो मुद्दा, यो मुद्दा पल्सा दोषी कि निर्दोष भन्ने, पल्साले करणी गरेको हो कि होइन भन्ने, जबरजस्ती करणी भयो कि भएन भन्ने मुद्दा मात्रै हो। यसमा अदालतले अरू दुनियाँतिर गएर मुद्दाको अगाडि बढाउँदैन। यो मुद्दामा त्यति फैसला हुन्छ, अरूतर्फ अगाडि बढ्दैन।
के हुन्छ त अब पल शाह चाहिँ थुना मुक्त हुन्छन् कि अथवा उनलाई अझै हिरासतमा राखेर केही अनुसन्धान गर्छन् कि के हुन्छ सर?
यो चाहिँ नाबालिकाले अदालतमा गएर गरेको बयान एउटा ड्यु प्रोसेस अफ ल मात्रै हो। यसका कारणले पल शाह छुट्ने पनि होइन र यसका कारणले पूर्वपक्षका लागि जाने पनि होइन। त्यसो भएका कारण यो एउटा प्रमाण हो, यो नेपाल सरकारको एउटा साक्षी हो। त्यसैले यसको हैसियत का आधारमा पल छुट्ने र नछुट्ने भन्ने हुँदैन। मिसिल संलग्न प्रमाणका आधारमा मुद्दाको अन्तिम किनारा हुने हो।
अब यति भनिराख्दा कतिपयले चाहिँ अब पल शाह चाँडै छुट्ने भए भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन् नि त सोसियल मिडियातिर।
होइन, अब अदालतभन्दा बाहिरको मान्छे, कानुन व्यवसायभन्दा बाहिरको मान्छे, आम सञ्चार माध्यमका केही साथीहरू र शुभचिन्तकले पल छिटै आउँछन् भनेर सदाशयता राख्नु एउटा छुट्टै कुरा हो। तर अदालतको प्रक्रियामा यसले चाहिँ छिटो गराउने र ढिलो गराउने होइन, आफ्नो एउटा ड्यु प्रोसेस अफ ल छ, त्यो केही समय लाग्छ। त्यस पछाडि पल शाह निर्दोष ठहरियो भने अदालतबाट उन्मुक्ति प्राप्त गर्छन्।
अब जस्तो यसो भनिराख्दाखेरि चाहिँ पल शाहलाई जसले मुद्दा लगायो उहाँले चाहिँ मानहानीको मुद्दा हाल्न मिल्छ मिल्दैन सर?
होइन, के मानहानि भएको छ र उहाँले फेरि त्यस्तो छैन, मैले त उसलाई भेट्दाखेरि ऊ त्यस्तो कसैमाथि चाहिँ कसै आइलाग्यो भने जाइलाग्ने खालको उसको मानसिकता पनि रहेनछ होइन। अनि कुनै चाहिँ कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टोक्नु हुँदैन भन्ने मानसिकताको मान्छे रहेछ होइन। अब कागले कान लग्यो भनेर कान खोज्दै कुद्ने होइन, काग खेदाउने भन्ने उसको कुरा रहेछ। त्यसो भएका कारणले अब उसले त्यो विषयमा मुद्दै अगाडि नबढाउने, उसले उजुरी नै नहाल्ने भइसके पछाडि त्यो विषयसँग त कुनै प्रश्नै भएन।
भनेपछि पलसँग राम्रो कुराकानी भयो सर।
उसँग मेरो गहिरा कुराहरू भए। उसले चाहिँ आफू निर्दोष रहेको, निर्दोष साबित गर्नका लागि के कसो गर्नुपर्छ भन्ने कुरादेखि बाहेक दसी प्रमाणलाई अन्यथा गर्ने उसको उद्देश्य पनि रहेनछ। सत्य कुरा उजागर गर्ने, अदालतले सत्यलाई न्याय दिन्छ भन्ने ऊ इच्छा शक्ति बोकेर बसेको रहेछ।
सरले भेटेर कुरा गरिराख्दाखेरि तपाईँको नजरमा चाहिँ पल शाह चाहिँ कस्तो पाउनुभयो त सर?
सामान्यतया मैले हेर्ने दृष्टिकोण भनेको यो सिनेकर्मीहरूलाई हेर्ने जस्तोभन्दा तरिकाले नभइकन एउटा मुद्दाको पक्षलाई दिने कानुनी सल्लाहका प्रकृतिबाटै भेटेको हो। तर मैले यो फिल्म इन्डस्ट्रीमा रहेका केही व्यक्तिहरूको सामाजिक सञ्जालमा देखिएका भिडियोहरू हेर्दाखेरि कलाकर्मीहरू चाहिँ सामान्यतया आफ्नो पेसाभन्दा बाहिरका कुरा सामान्य ज्ञान पनि जानकारी नभएका हुन्छन् जस्तो देखिन्थ्यो। तर यो भाइलाई भेट्दाखेरि चाहिँ उसको स्वभावमा अद्भुत पृथक रहेको, ऊ हरेक कुरालाई गहिरो गरी हेर्न सक्ने, समाजमा चाहिँ उसले योगदान कसरी दिन सकिन्छ भन्ने, समाजको विकास उन्नति समृद्धिका लागि कसरी टेवा पुर्याउन सकिन्छ भन्ने जस्ता गहिरा सोचाइ र देशको परिस्थितिको सन्दर्भमा पनि जानकार रहेको व्यक्ति र कुनै पनि कुरालाई गहिराइमा गएर हेर्न सक्ने क्षमता राखेको अद्भुत प्रतिभा बोकेको एउटा बिम्ब जस्तो चाहिँ मैले अनुमान गरेको थिएँ।
भनेपछि निकै गम्भीर व्यक्तित्व पाउनुभयो तपाईँले।
हो, उसले आफूमाथि लागेको आरोपलाई चाहिँ डर त्रास नमानिकन म निर्दोष छु, अदालतको जन्म नै निर्दोषितालाई प्रमाणित गर्नका लागि हो, हामीले हाम्रा कानुनमा स्थापित अदालतले आफूलाई न्याय प्रदान गर्छ, त्यसका लागि न्याय प्रदान गर्नका लागि आफू निर्दोष भएका प्रमाणहरू पस्किने बाटाहरू के के हुन् भन्ने सन्दर्भमा उसका प्रश्नहरू थिए। यो अत्यन्तै महत्त्वपूर्ण र गहिरा प्रश्नहरू थिए।
यति भनिराख्दाखेरि अब जस्तो पल शाहलाई जसले मुद्दा हाल्नुभयो उहाँलाई हेर्ने नजर चाहिँ कस्तो पाउनुभयो सर? उहाँले कुनै त्यस्तो म प्रति यस्तो गर्नुभयो, उहाँहरूलाई पनि म कानुनी कारवाही गर्न सक्छु, त्यस्ता खालका उहाँमा भावहरू भेट्नुभयो भएन?
उहाँले त्यसो भन्नु भएन। के भन्नुभयो भने त्यो दुर्गेश लगायतका केही व्यक्तिहरूको कुरा पनि बाहिर आएको छ भन्ने कुरामा मसँगै गएका केही साथीहरूले प्रश्न गर्नुभएको थियो। मैले व्यक्तिगत कसैको चरित्र वा व्यक्तिगत कुरा मैले सोधिनँ र म सोध्दिनँ। तर त्यसो सोद्धाखेरि दुर्गेश लगायतका व्यक्तिहरूसँग भेटघाट नभएको कुरा र उनीहरूसँग भेटघाट नभए पनि यो मुद्दामा अदालतबाट अन्तिम फैसला नहुन्जेलसम्म कोही पनि त्यो मुद्दामा संलग्न व्यक्तिहरूलाई नभेट्ने, भेटियो भने मुद्दा ट्विस्ट गराएको आरोप लाग्न सक्ने कुरामा ऊ चाहिँ सशङ्कित थियो। र उसले के भन्दै थियो भने त्यो मुद्दामा संलग्न भएका केही व्यक्तिहरू जारवाली पीडित अनि चाहिँ त्यहाँ चाहिँ मौका काज गर्ने व्यक्तिहरू साथीभाइकै नातामा रहेका र उनीहरूसँग भोलि पनि साथीभाइकै सम्बन्ध रहने, रिस राग द्वेष नराख्ने, कसैले चाहिँ त्यस्ता कुरा राखे भने पनि त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ, त्यसले मात्रै एउटा चाहिँ साँच्चैको नायक बन्न सकिन्छ, एउटा कला क्षेत्रको नायक मात्रै होइन, देशको नायक हुनुपर्छ, देशलाई विकास समृद्धि उन्नतिमा लानुपर्छ भन्ने जस्ता गहिरा र गहनतम कुराहरू उसले सोचिरहेको थियो।
अहिले यो जुन ट्विस्ट आएको छ, उहाँले जो नाबालिका हुनुहुन्छ उहाँले चाहिँ जुन बयान फेर्नु भएको छ, यो आइसकेपछि केही व्यक्तिहरूले चाहिँ जसले आरोप लाउनु भएको छ उहाँलाई चाहिँ कतै पल्साले बहकायो कि, कतै केही कुरामा ललाई फकाइ गर्यो कि भन्ने खालका तर्कहरू पनि देखिरहेको छ। के पाउनुभयो तपाईँले?
यी कुतर्कहरू हुन्। कुनै पनि कुरामा सत्य गरेर अदालतमा बोल्दाखेरि पनि सजाय गर्नुपर्छ भन्ने चाहिँ कुरा उल्लेख गर्छन् होइन। अब सत्य गरेर अदालतमा मैले बोलेँ, म कसैको उक्सावटमा परेर यसो गरेँ भन्दाखेरि पलका तर्फबाट केही भयो भन्छन्। यो सबै गलत हो। पलको परिवार, पलका आफन्त, पलका इष्टमित्र कसैले पनि त्यो पीडित भनिएकी नाबालिका निजको परिवारलाई भेटेको पनि छैन र यो मुद्दाको अन्तिम नहुन्जेलसम्म भेट्ने अभिलाषा पनि राखेको छैन भन्ने कुरा मैले बुझेको छु।
अब यो मुद्दा कहिलेसम्म टुङ्गेला त?
छिटै टुङ्गिन्छ, 2-2.5 महिनाभित्र यो मुद्दाको अन्तिम किनारा हुने अवस्थामा पुग्छ।
भनेपछि 2 महिनासम्ममा पल्सा रिहाई हुन्छन्?
उच्च अदालतबाट धरौटी माग भएन भने चाहिँ जिल्ला अदालतको मुद्दा अन्तिम हुन्छ। मिसिल संलग्न प्रमाणका आधारमा पल्साका तर्फ केही प्रमाणहरू चाहिँ थप हुँदै गएको देखिन्छ, तर अब अदालतले अन्तिम फैसला गर्दा सफाइ दियो भने पल 2-2.5 महिनामा छुट्छन्। अब त्यो अदालतको कुरा हो, तर जे भए पनि मुद्दाको अन्तिम किनारा हुन सक्छ।
जस्तो उहाँसँग आरोपित हुनुभएको, जोसँग संलग्न हुनुभएको एकजना व्यक्ति जो ले अन्तर्वार्तामा के भन्नुभएको थियो भने मेरो चाहिँ पल्सासँग कुराकानी पनि भइरहेको छ, उहाँसँग मेरो हिरासतमा गइसकेपछि पनि कुराकानी भयो भन्ने खालका तर्कहरू पनि आइरहेका थिए। अघि सरले भनेअनुसार यो सबै गलत हुन्
मैले त उसलाई सोधिनँ, तर के व्यक्तिहरूले मसँगै जाँदाखेरि सोध्नु भएको थियो, त्यो सोद्धाखेरि चाहिँ मेरो दुर्गेशसँग सम्पर्क पनि नभएको, केही साथीहरूले भेट्ने मलाई प्रस्ताव पठाएको दुर्गेशले थियो, तर मैले चाहिँ त्यसमा इन्कार गरेर यो मुद्दाको अन्तिम किनारा नहुन्जेल, अर्थात् यो मुद्दामा भोलि दुर्गेश लगायतका व्यक्तिहरूले अदालतले बुझ्न सक्छ, त्यस समयसम्म मैले भेटेँ भने यो फेरि अर्को अर्थ लाग्ला, त्यसैले म भेट्दिनँ भन्ने कुरा भनेको कुरा चाहिँ मैले सुनेको थिएँ।
भनेपछि यसको आशय उहाँले कसैलाई भेट्नु भएको छैन यो मुद्दामा संलग्न भएका व्यक्तिहरूमा।
छैन।
अब जस्तै यी सबै यावत कुराहरू भइराख्दा र जसले मुद्दा लाउनु भएको थियो उहाँले चाहिँ अब यो बलात्कार होइन भनिरहेको अवस्थामा यहाँ विभिन्न कुराहरू त्यतिखेर भए, कन्याजालीका कुराहरू पनि भए, यसलाई चाहिँ कसरी हेर्ला फेरि?
अहिले यसो छ, त्यो चाहिँ हाइमन भन्ने कुरा चाहिँ के हो भने 50वटा कारण हुन्छन् क्या त्यसको रेप्चर हुन सक्ने। 50 मध्ये एउटा चाहिँ करणी पनि हो। अनि करणीले हाइमन रेप्चर हो भन्ने कहाँ पुग्न सकिन्छ र? एक्सर्साइज छन्, यी कुरा छन्, डान्स छन्, तपाईँको उकाली ओह्राली हिँड्दाका कुरा छन्, घाउचोटका कारण कुरा छन्, विविध कारणले हेर्नुहोस् चाहिँ हाइमन रेप्चर हुनसक्छ। त्यही हाइमन रेप्चर नै रेपको प्रमाण हुँदैन
त्यसो त उहाँ नाबालिका जसले मुद्दा लाउनुभयो उहाँ नृत्य पनि हल्का गर्नुहुन्थ्यो होइन?
हो। नृत्य पनि गर्नुहुन्थ्यो अरे, एक्सर्साइज पनि गर्नुहुन्थ्यो अरे, साइकल पनि चढ्नुहुन्थ्यो अरे, उकाली ओह्राली पनि हिँड्नुहुन्थ्यो अरे, घाँस दाउरा पनि बोक्नुहुन्थ्यो अरे भनिसके पछाडि बिचरा त्यो बच्चाको होइन कन्याजालीको सन्दर्भमा अनि पलमाथि जोडेर व्याख्या गर्नु उसको सतीत्वमाथिको प्रश्न हुन्छ। उसले गएर अदालतमा यसरी बयान गरेको कुरा यो तथा छुल्ल मिडियामा सार्वजनिक गर्नु हुँदैन थियो, बन्द इजलासबाट हेरिने मुद्दामा यसो हुनु हुँदैन थियो, अदालतमा सबजुडी भएको मुद्दामा यसरी छलफल चर्चा गर्नु हुँदैन थियो, अदालतको मुद्दालाई नै प्रभावित गर्ने गति कतिपय सञ्चार माध्यममा आएको छन्। त्यो त मलाई दुःख लागेको छ। त्यो नाबालिकाको कुरा बयान अदालतबाट बाहिरी नहुने कुरा बाहिरी राखेको छ, यो पनि मलाई चाहिँ दुःख लागेको छ। किनभने यो बन्द इजलासबाट हेरिने चिजहरू किन यसरी सार्वजनिक हुन्छन्, त्यहाँ अदालत प्रशासनले पनि यसलाई चाहिँ विचार गर्नुपर्छ।
अब जस्तो त्यो भनिराख्दाखेरि घाँस दाउराका कुरा, उकाली ओह्राली गर्दाका कुराहरू त्यो समयमै पनि ब्रेक भएको हुनसक्छ है कन्याजाली।
विभिन्न कारण हुन सक्छन्, पचासौँ कारणहरू हाइमन रेप्चर हुन सक्छन्, त्यसमध्ये एउटा रेप पनि हो। अब भन्नुहोस्, अब यो मुद्दामा पलकै रेपका कारण भएको भनेर अनुमान गर्न सक्नुहुन्छ? फेरि हिजो के भन्थे, त्यही नाबालिका तर्फबाट बहस पैरवी गर्ने कानुन व्यवसायहरू मिसिलमा प्रमाण नभए पनि नाबालिका त बोलिराखेको छ नि भन्थे नि, त्यही हो नि प्रमाण भन्थे नि। आज त नाबालिका पनि म कसैको प्रभाव र प्रलोभनमा परेर बोलेँ भनिसके पछाडि अब त्यही अवस्था छ।
अब यो घटनालाई हेर्दाखेरि चाहिँ होइन, सरसर्ती तपाईँले त्यहाँ गएर हेरिराख्दाखेरि र केही समय अगाडि एउटा भिडियो पनि बाहिरिएको थियो, उहाँभित्र भएको भिडियो होइन, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर, यी कुराहरू यसरी बाहिर आउनु हुँदैन कि।
एक, बाहिर आउनु हुँदैन। दोस्रो, रेप जस्तो जघन्य प्रकृतिको अपराधका मुद्दाका प्रमाणहरू यसरी छताचुल्लो मिडियामा पनि हामीले छलफल गर्नु हुँदैन, अदालतलाई प्रभावित हुने गरी पनि बोल्नु हुँदैन। उसको व्यक्तिगत जीवन हो। हेर्नुहोस् के हुन्छ भने कारागारमा पनि एउटा पल भन्ने व्यक्ति पनि एउटा सामान्य व्यक्ति हो, कानुनको समान संरक्षणबाट वञ्चित गरिँदैन। भित्र थुनामा गइसके पछाडि दुब्लो भयो होला, पातलो भयो होला, मोटो भयो होला, यी सामान्य कुरा हुन् के। ऊ सामान्य अरू कैदी सरहको अवस्थामा बस्नुपर्छ, ऊ बस्न तयार छ, उसलाई कैदीबन्दीको हैसियतमा राखिएको छ, तर उसलाई सम्मान छ, इज्जत छ, मान छ, प्रतिष्ठा छ, प्रहरी प्रशासनले राम्रो व्यवहार गरेको छ, त्यही अवस्थामा बसेको छ। त्यसैले त्यही कुरालाई अतिरञ्जित गराएर पल चाहिँ यस्तो भयो उस्तो भयो भनेर यसमा ट्विस्ट गर्नुपर्ने कुनै आधार र कारण छैन।
2 महिनाभित्रमा लगभग छुट्ने सम्भावना भन्नुभयो है। अब अन्तिममा भनिदिनुहोस्, यदि पल शाह छुट्यो भने उनलाई ढलौटीमा छुट्याइन्छ अथवा के गरिएला?
धरोटीमा छुट्ने त उच्च अदालतले छोड्यो भने मात्रै, जिल्ला अदालतबाट त या सफाइ पाएर निर्दोष भएर बाहिर निस्किने हुन् या त ऊ चाहिँ कैद ठेकिएर कारागार जाने हुन्, दुईमा एक विकल्प हुने हो।
निर्दोष भयो भने,
जिल्ला अदालतले धरौटी माग्ने अवस्था छैन।
निर्दोष भएर उनी साबित भएर निस्के भने जसले आरोप लाउनु भएको छ उहाँलाई चाहिँ कारवाही होला कि नहोला?
यो कारबाहीको विषय होइन, पल निर्दोष कि दोषी भन्ने हो होइन। अदालतमा सत्य कुरा आएर बोल्दाखेरि चाहिँ त्यसरी कारबाही गर्ने हाम्रो न्यायिक प्रचलन होइन।
भनेपछि कारवाही नहुन सक्छ।
कारबाही नहुन सक्छ, हुने ठाउँ छैन, हुनुपर्ने कारण छैन। एउटी नाबालिकालाई कसैले उत्तेजित बनायो, कसैले त्यहाँ चाहिँ विश्वासमा पार्यो, भ्रम सिर्जना गरिदियो, कसैले प्रभावमा पारेर कुनै कुरा भनिन् भन्दैमा त्यो विषयलाई लिएर चाहिँ कारबाही गर्ने, दुनियाँ सजाय गर्ने हाम्रो त्यो विषय मुद्दामा उठान नै भएको छैन।
भ्रममा पार्नेलाई चाहिँ हुन्छ कि हुँदैन, उक्साउनेलाई चाहिँ
अदालतले आफै खोजेर कसैलाई सजाय गर्दैन।
उठान भयो भने
उठान कसले गर्ने? उठान गर्नुपर्छ पल शाहले। ऊ आफू यति चाहिँ आइडियल पर्सनालिटीको कुरा गर्छ। कोही व्यक्तिले मेरो खुट्टा टोको भन्दै म कसैको कुरा खुट्टा टोक्न जाँदिनँ, सत्य न्यायको तर्फ इन्साफ हुन्छ। मैले त आफू यहाँ चाहिँ हाजिर हुन आएको हुँ, प्रहरी प्रशासनलाई अनुसन्धानमा सहयोग गर्न आएको हुँ, न्यायिक हिरासतमा बसेको छु भनेर उसैले भनिसके पछाडि त्यो विषय यसमा छैन।
कसैलाई असर पुर्याउने उहाँको मानसिकता छैन।
उसको उद्देश्य त देशको विकास, उन्नति, प्रगति र समृद्धिमा उसले केही एउटा ढुङ्गा थप्न पाए भने त्यही मेरा लागि गर्व हुन्छ भनिराखेको अवस्थामा त्यतातर्फ कल्पनै गर्नुपर्ने अवस्था छैन।
हस् त, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।